नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि पनि उपस्थित भइसके एउटा नयाँ डिजाइनको टोपीको डिजाइन लिएर। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै टोपीको डिजाइनको बारेमा बताउन गइरहेको छु। हजुरहरूले भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला भन्न चाहन्छु। मैले यसमा 90 घरको तिर लगाएको छु। 90 घर तिर लगाएर पनि मैले बौडर बिनिसकेको छु। यसमा बौडर मेरो सिम्पल छ, एक घर सुल्टो अनि एक घर उल्टो। मैले यसरी नै तिर लाएदेखि सरासर सुल्टोपट्टि एक घर उल्टो अनि एक घर सुल्टो गराएर बिनेकी छु भने उल्टोपट्टि फेरि जति घर छ त्यति घरलाई सरासर उल्टो बिनेर यो बौडर तयार बनाएकी छु। हजुरले बौडरमा आफूलाई मनपर्ने डिजाइन राख्न सक्नुहुन्छ, तर मैले यो सजिलो डिजाइन छ त्यसैले एक घर उल्टो अनि एक घर सुल्टो बनाएकी छु। यसरी नै मैले यो टोपीको यतिसम्मको बौडर तयार गरिसके। मेरो यही छ सुल्टोपट्टि एक घर उल्टो एक घर सुल्टो गरेर बिनेको हो यो। मैले यो सबै घर एक घर उल्टो एक घर सुल्टो गरेर सकिसके। यो सुल्टोपट्टिको डिजाइन हो। अब यो बौडरको उल्टोपट्टि मैले सरासर सबै घर उल्टो बिनेकी छु। सुल्टोमा एक घर उल्टो एक घर सुल्टो छ, तर यो उल्टोपट्टि हो, त्यसैले सबै घर सरासर उल्टै उल्टो छ। मैले सबै घर उल्टो बिनेर यो लाइन पनि पुरा गरिसकेँ। अब यो सुल्टो लाइनमा मैले बुट्टा राख्दैछु। अब यहीँनिरबाट म डिजाइन बनाउँदैछु। एक घर ठोटेर अगाडि ल्याउँछु अनि चार घर उल्टो बिन्छु। चार घर उल्टो, चार घर उल्टो बिनिसकेपछि फेरि अब यहाँनिर घर बढाउनु पर्ने हुन्छ। अगाडिपट्टि नै छ यो धागा, तर यसरी सुल्टोपट्टि गुवाबेर यसरी बिन्ने अनि फेरि योपट्टि उल्टो बिनेर यसरी यहाँनिर एक दुई दुई घर बढ्न आउँछ। अनि अब एक घर उल्टो बिनियो, 2 3 4 5 6 7 8 9 10, 10 घर उल्टो भयो। यहाँनिर एक घर सुल्टो छ, 1 2 दुई घर बढ्या छ। अब फेरि यहाँनिर फेरि 10 10 घरको फरकमा घर बढाउनु पर्ने हुन्छ। यहाँनिर फेरि धागा अगाडि नै छ, एक घर सुल्टो बिन्ने अनि अब फेरि 10 घर उल्टो बिन्ने, धागा पछाडि नै छ, यो पछाडिको धागाबाटै यसरी बिनेपछि यहाँनिर यो घर बढ्छ। 1 2 3 4 5 6 7 8 9 10, 10 घर भयो। अब फेरि यो धागा अगाडि नै छ, सुल्टो ग्वाब्ने एक घरलाई अनि एक घर सुल्टो बिन्ने, फेरि धागा पछाडि नै छ, उल्टोपट्टि ग्वाबेर एक घरसँग 10 घर बिन्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि एक घर सुल्टो बिन्ने, धागा अगाडि नै छ, एक घर सुल्टो अनि फेरि उल्टो। यस्तो गरेर बिन्दा यो घर र यो घर बढ्न जान्छ। 1 2 3 4 5 6 7 8 9 10। फेरि त्यसरी नै बिन्ने। यसै गरी म यो लाइन सबै पुरा गर्नेछु। यति भइसकेपछि यतातिर फेरि 1 2 3 4 5 घर बच्छ। बीचमा 10 घर उल्टो बिने, छेउछेउमा 5-5 घर उल्टो बिने, किनकि यो भाग र यो भाग जोड्नु पर्ने हुन्छ, त्यसैले यताको 5 घर यताको 5 घर जोडिएर 10 घर बन्न आउँछ। अब यति भइसकेपछि उल्टो राउन्डमा जति घर छ त्यति घर सरासर उल्टो। यो टोपीमा घर बढ्दै जानेछ। यहाँनिर जुन यो घर बढेको ठाउँ छ त्यसलाई पनि यसरी नै उल्टो बिन्ने। सबै घर उल्टोपट्टि सरासर उल्टो हुनेछ। अगाडि घर बढेको ठाउँमा यसरी नै उल्टो बिन्नुहोस्। मैले यसरी नै सबै घर पुरा गर्छु। यसरी उल्टो राउन्ड पुरा गरिसकेपछि अब फेरि सुल्टोपट्टि उल्टोको ठाउँमा उल्टो नै हुनेछ। पहिलो राउन्डमा जति घर उल्टो बनाएको त्यति घर सबै उल्टो हुनेछ। अनि यो सुल्टो एक घर बढेको छ यहाँनिर, त्यसपछि यो बढेको घरमा धागा पछाडि गर्ने अनि सुल्टो बिन्ने, अनि फेरि धागा अगाडि ल्याउने अनि यो एक घर बढाउने यसरी, अनि फेरि धागा अगाडि ल्याउने अनि अर्को घर पनि यसरी बढाउने। प्रत्येक राउन्डमा घर बढ्दै जानेछ। त्यसपछि जति घर उल्टो छ त्यति घर उल्टो बिन्ने। 10 घर उल्टो छ मेरो। अब यो एक घर सुल्टो हुनेछ, एक घर सुल्टो अनि धागा अगाडि ल्याउने, फेरि यो पनि सुल्टो, यहाँनिर फेरि अर्को घर बढ्यो, फेरि धागा अगाडि ल्याउने अनि सुल्टो, फेरि 10 घर उल्टो, 10 घर उल्टो बिनिसकेपछि फेरि धागा पछाडि लग्ने अनि यो अगाडि अघिल्लो राउन्डमा बढेको घर हो त्यसलाई सुल्टो बिन्ने अनि यहाँ फेरि घर बढाउनु पर्छ, त्यसैले यो घर अगाडि ल्याउने अनि यो बिचको एक घर जहिले पनि बिचमै रहन्छ अनि फेरि धागा अगाडि ल्याउने अनि यो घरलाई पनि बढाउने। यसरी यो बिचको घर सधैँ सुल्टो गइरहन्छ। यो छेउछेउको घरलाई बिनेर यो बिचको घरसँग घर बढाउँदै जानुपर्ने हुन्छ। 10 घर उल्टो, फेरि यो उल्टो राउन्डमा सरासर उल्टो जाने अनि सुल्टो राउन्डमा फेरि प्रत्येक राउन्डमा घर बढाउँदै जानुपर्ने हुन्छ। घर बढाउने तरिका यसरी नै हो। यसरी नै यो लाइन पुरा गर्छु म अनि अर्को लाइन फेरि सरासर उल्टो बिन्ने छु। मैले सरासर उल्टो पनि बिनिसकेँ। अब यो सुल्टोपट्टि फेरि घर बढाउनु पर्नेछ। प्रत्येक राउन्डमा दुई दुई घर बढ्दै जानेछ। यो उल्टो जति घर छ त्यति घरलाई उल्टै बुन्ने अनि धागा पछाडि लगेर अघिल्लो राउन्डमा एक घर मात्रै सुल्टो बिनेको थियो, अहिले दुई घर सुल्टो बन्न आएको छ। फेरि यो बिचको घरमा बिन्नु पर्दा धागा अगाडि ल्याउने अनि यसरी सुल्टो बिन्ने अनि फेरि धागा अगाडि लिएर यो दुई घर पनि सुल्टो बिन्ने। यसरी 10 घर उल्टो नै छ। अब धागा पछाडि लगेर दुई घर सुल्टो बिन्ने। यसरी प्रत्येक राउन्डमा घर बढ्दै जानेछ भन्न मैले भनिरहेकी छु। यसरी नै यो बिचको एक घरलाई बिचमा राखेर प्रत्येक राउन्डमा घर बढाउँदै जानुपर्नेछ। यसरी नै बिन्नुहोला।
यसरी घर बढाउँदै जाने सुल्टोपट्टि उल्टोपट्टि फेरि जति घर छ त्यति घर सरासर उल्टो बिन्दै गएर केही राउन्ड यसरी नै घर बढाउँदै लग्नुपर्नेछ। म त्यसै गरी घर बढाउने छु। यसरी नै घर बढाउन सक्नुहुनेछ हजुरहरूले पनि। मैले प्रत्येक राउन्डमा सुल्टोपट्टि घर बढाउँदै गएर यतिसम्म बिनिसकेको छु। अब मैले फेरि एकचोटि सरासर बिन्दैछु घर बढाएर। उल्टो घरमा उल्टो नै छ। 9 घर बढिसकेको छ मेरो। अब फेरि यहाँनिर एक घर बढाउँछु अनि यो पट्टि फेरि एक घर गरेर मेरो एउटा बुट्टामा 20वटा घर बढिसकेको छ। अब यसलाई फेरि घटाउनु पर्ने हुन्छ। अहिले बढेर यतिसम्म गएको छ, अब फेरि यसलाई घटाउनु पर्ने हुन्छ। उल्टो घर जति छ त्यति नै हुँदैछ यो। मैले प्रत्येक राउन्डमा यसरी नै बीचको घरलाई बीचमा पारेर त्यसको वरपर घर बनाउँदै एक बुट्टामा 20 घर बढाइसकेको छु। यसरी नै बढाएर मैले सबै तयार गरेर फेरि उल्टोपट्टि फेरि जति घर सुल्टोपट्टि घर बढेको छ त्यति घर उल्टोपट्टि सरासर उल्टो बुनेर सक्नुपर्ने हुन्छ। यस्तो भइसकेको छ। अब मैले यसलाई पुरै यो लाइन त्यसरी नै सक्छु अनि उल्टोपट्टि फेरि सरासर सबै घर उल्टो बिनेर अर्को राउन्ड पुरा गर्नेछु। मैले यसमा घर बढाएर बिचको यो फुल बिबिस घरको बनाइसकेको छु। अब यसमा यसैलाई फेरि घर घटाउँदै लग्नुपर्ने हुन्छ। अगाडि बिचबाट एक साइड एक साइडबाट दुई दुई घर बढाउँदै लगिएको थियो भने अहिले यो छेउ अनि यो छेउबाट एक एक घर घटाएर एक राउन्डमा दुई दुई घर, एक फुलको दुई दुई घर घर घटाउँदै जानुपर्ने हुन्छ। घर घटाउने बेला यो उल्टो जति घर छ त्यो त्यति नै हुन्छ।
यो बुट्टा बनिसकेर पनि मैले यो साइडबाट बिट मार्दै मार्दै गरेर थोरै घर बचाउन आइसकेको छु। अब मैले फेरि यहाँनिरबाट फेरि अर्कोचोटि घर मारेको सिकाउँदैछु। सुरुमा 4 घर उल्टो थियो, यो उल्टो नै छ। यो बिचमा घर 20 घर भइसकेपछि मैले 20 घरबाटै घर मार्दै मार्दै गरेर थोरै घर बचाएको छु। यसलाई पनि मैले मार्छु। बिट मार्ने तरिका यस्तै छ। बिट मार्ने तरिका यही हो। यो घर थुत्ने अनि यसमा राखेर दुई घरलाई एक घर बनाउँदै लगेको छु मैले। धागा पछाडि लगेर सुल्टोपट्टि नै मार्नुपर्छ यसरी। अनि बिचमा फेरि जति घर छ त्यति घरलाई सुल्टो बिनेर यो साइडपट्टिको मार्नुपर्ने हुन्छ। मैले यहाँदेखि बिट मारिसकेको छु, त्यसैले मेरो थोरै घर बचेको छ। एक दुई घरलाई यसरी फेरि बिचको 10 घर उल्टो नै छ। 10 घर उल्टो अनि धागा पछाडि लग्ने, फेरि एक दुई घरलाई एक घर बनाउने यसरी। अनि बिचमा एक घर बचेको छ, त्यसलाई सरासर सुल्टो बिन्ने अनि फेरि यो साइडको दुई घर सँगै बिनेर बिट मर्दै आएको छ। बिट मार्ने बेला बिचकोलाई जति घर छ त्यति घर सरासर त्यस्तै बिन्ने, सुल्टो छ सुल्टै बिन्ने। तर यो साइडको दुई घर, यो साइडको दुई घर, प्रत्येक राउन्डमा योपट्टिको दुई घरलाई एक घर गराउने अनि बिचको जस्तो छ त्यस्तै बिन्ने, फेरि योपट्टिकोलाई दुई घरलाई एक घर बनाउने अनि बिचको उल्टो घरलाई फेरि जति घर छ त्यति घर उल्टो नै बिन्नुपर्छ। यसरी मेरो बिचमा 10 घर छ, 10 घरलाई मैले सरासर 10 घर नै उल्टो बिन्छु। फेरि धागा पछाडि लग्छु अनि एक दुई दुई घरलाई एक घर बनाउँछु। यी दुई घरलाई एक घर अनि यो बिचको एक घर बचेको छ, एक घरलाई लग्छु अनि फेरि योपट्टिको पनि दुई घरलाई एक घर बनाउँछु। यसरी एकैचोटि टिपेर यसरी नै मैले फेरि यो लाइन पुरा गर्नेछु। अनि उल्टोपट्टि फेरि जति घर छ त्यति घर सबै घरलाई सरासर उल्टो बिन्नुपर्ने छ। अब यो उल्टोपट्टि फेरि जति घर छ त्यति घर सबै उल्टै उल्टो बिन्नुपर्ने छ। यसरी सरासर उल्टो बिन्दैछु मैले सबै घरलाई।
सुल्टोपट्टि यो उल्टो छ, चार घर, चार घरलाई उल्टो नै बिन्नुहोस्। यति घर बच्न आएको छ, हेर्नुहोस्। यसलाई अब म 3 घरलाई एक घर बनाउँछु। एकैचोटि बिनेर 1 2 3 घरलाई मैले यही सुल्टोपट्टि एकैचोटि बिनेर मैले एक घर बनाउँछु। 3 घरलाई एक घर भयो। फेरि बिचको उल्टो छ घर, त्यसलाई फेरि सरासर उल्टो बिन्छु। सबै घर घटिसकेर अन्तिममा 3 घर बाँकी रहन्छ। यसलाई फेरि मैले यसरी नै एकैचोटि बिनेर सकाउँदैछु। अब यो बिचको घरलाई पनि घटाउनु पर्ने हुन्छ। यसलाई म घटाउन सुरु गर्दैछु। एक घर ठुटेर धागा अगाडि ल्याउनुहोस् अनि 1 2 3, 3 घर उल्टो बिन्नुहोस्। अब यो उल्टो घरलाई पनि बिट मार्नुपर्नेछ, त्यसैले अब यो साइडको एक घर र यो साइडको एक घर अनि यो बिचको, यो बुट्टाको बिचको एक घर गरेर प्रत्येक राउन्डमा 3 घर घटाउँदै जानुपर्नेछ। अब मैले यहाँ घटाउँदैछु, मैले अब यहाँनिर घटाउँदैछु। यो साइडको एक घर अनि यो बिचको यो घरलाई ठुट्ने, यसरी ठुट्ने अनि यो देब्रे हातले अगाडिपट्टिबाट दुई घर टिप्ने, यो दायाँ हातले फेरि पछाडिपट्टिबाट एक घर टिप्ने अनि बटारेर यसमा राख्ने अनि धागा पछाडि लगेर 3 घरलाई एक घर बनाउने। यसरी फेरि बाँकी घर उल्टो बिन्ने, 1 2 3 4 5 6 7 8 घर। यहाँनिर बिचमा 10 घर थियो, एक घर यो साइडतिर गरेर घटिसक्यो। अब एक घर फेरि यो साइडमा लिएर घटाउनु पर्छ, त्यसैले बिचमा 8 घर बच्यो। प्रत्येक राउन्डमा यसरी नै एक साइडको एक साइडको एक एक घर र बिचको एक घर गरेर घटाउनु पर्नेछ। फेरि यो 3 घरलाई ठुट्ने अनि 2 घर बायाँ हातकोले टिप्ने, एक घर फेरि दायाँ हातकोले यो बाहिरपट्टिबाट टिपेर यसमा राख्ने अनि यो धागा पछाडि लग्ने, फेरि 3 घरलाई एक घर सुल्टोपट्टि नै ग्वाबेर बिन्ने।
प्रत्येक राउन्डमा यसरी नै घर घटाउँदै जानुपर्ने हुन्छ। सुल्टोपट्टि यसरी घटाउने र उल्टोपट्टि फेरि सरासर सबै घर उल्टो बनाएर यो भएको घरभरि सबै घर घटाएर सक्नुपर्ने हुन्छ। सबै घर मारिसकेर मैले एक एक घर बचाएकी छु। यसमा एक घर बचेको छ, यसको एक घर, यसको एक घर अनि यसको प्रत्येक बुट्टाको एक एक घर बचेको छ। अब मैले यो सबै घरलाई एकैचोटि घर मार्नेछु अनि सिलाउनेछु। मेरो टोपी तयार भइसकेको छ। यो घरमा सबै घरहरू राख्नुपर्ने हुन्छ अनि यही धागाले सिलाउँछु मैले। यसलाई मैले चुडाउँछु। मैले यति नै चुडाएर यहाँनिर यसमा गाँठा पार्छु। यसमा राखेर यसरी यस्तो भएको छ। अब यो भागभरि सिलाउनु पर्छ। मेरो तिर लगाएको धागा बचेको छ, यसैले सिलाउँछु। उल्टोपट्टि फर्काएर सिलाउनु पर्ने हुन्छ यो भागभरि। यही सुइराले सिलाउँदैछु मैले। यसरी दुई दुई घर टिपेर सिलाउँदैछु मैले।
यहाँनिर यसै गरी म गाँठा पार्छु। हेर्नुहोस्, यो तयार भइसकेको छ। यो उल्टो हो, यो सुल्टो। मैले यस्तो डिजाइनको टोपी तयार बनाइसकेँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोला भन्दै म आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते,